दर्शकवृन्द, नेपाल सरकारले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पारित गर्न संसदमा पेश गर्ने संकेत पाएपछि चीनले तत्काल यस सम्बन्धी थप प्रक्रिया अघि नबढाउन सबै राजनीतिक दललाई दबाब दिएको छ। चिनिया पक्षले सत्ता गठबन्धनमा सहभागी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी तथा प्रमुख प्रतिपक्षी दल एमालेलाई यस्तो दबाब दिएको हो। चीन सरकारका अधिकारीहरूले नेपालका ठूला भनिएका सबै दललाई संसदमा एमसीसी पेश नगर्न दबाब दिएको स्रोतले दावी गरेको छ। सरकारले संघीय संसदको चालु अधिवेशनमा एमसीसी पेश गर्ने तयारी गरेको छ। संसदको हिउँदे अधिवेशन मंगलबारदेखि सुरु भएको छ। सरकारले संसद अधिवेशन बोलाएपछि चिनिया अधिकारीले नेपालका सबै दलका नेतालाई टेलिफोन गरी नेपाल चीन सम्बन्ध प्रगाढ र ऐतिहासिक रहेको स्मरण गराउँदै एमसीसीमा पुनर्विचार गर्न आग्रह गरेको स्रोतले बताएको छ। उता काङ्ग्रेस सभापति निर्वाचनको दोस्रो चरणको मतदानका क्रममा सभापति शेरबहादुर देउवाले दिनभरि उभिएर सोभियो चुनावको झल्को दिएको गगन थापाले बताएका छन्। दोस्रो चरणको मतदानका क्रममा देउवालाई हार्छु कि भन्ने लागेर दिनभरि उभिएर व्यक्तिगत रूपमा मत मागेको थापाले बताए। थापाले मंगलबार अबेर राति मतदानपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेतृत्व परिवर्तनको मौका यसपटक काङ्ग्रेसले पाएको बताएका थिए। यस्तै नेपाली कङ्ग्रेसका नेता एवं जारी 14औं महाधिवेशनमा शेखर कोइरालाको समूहबाट महामन्त्रीका उम्मेद्वार गगन थापाले एकाएक निर्णय परिवर्तन गर्ने नेताहरू प्रकाशमान सिंह र विमलेन्द्र निधिले यस विषयमा पार्टीका कार्यकर्तालाई मात्र होइन देश र जनतालाई नै स्पष्टीकरण दिनुपर्ने बताएका छन्। काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर सोमबार मध्यरातिसम्म भनिरहेका उनीहरूले मंगलबार बिहान एकाएक निर्णय फेरेको थापाको भनाइ थियो। पहिलेको वचन बमोजिम उनीहरूले शेखर कोइरालालाई समर्थन गरेका भए कोइरालाले जित्ने निश्चित थियो। सभापति पदका लागि भ्रिकुटी मण्डपमा पुनः मतदान भइरहेको बेला उनले यस्तो प्रतिक्रिया दिएका हुन्। यस्तै गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री शेरबहादुर देउवा सबैलाई मिलाएर अघि बढ्न सक्ने नेता भएको बताएका छन्। 14औं महाधिवेशन अन्तर्गत भएको दोस्रो चरणको मत परिणाम केन्द्रीय निर्वाचन कमिटिले घोषणा गरेपछि खाँडले सभापतिमा निर्वाचित देउवाले सबैलाई लिएर अघि बढ्ने बताएका हुन्। निर्वाचन कमिटिका अनुसार राष्ट्रिय सभागृहमा भएको मतगणनामा शेखर कोइरालालाई 878 मतान्तरले पछि पार्दै देउवा सभापतिमा निर्वाचित भएका हुन्। मंगलबार भएको दोस्रो चरणको निर्वाचनमा कुल 4623 मत खसेको थियो, जसमध्ये देउवाले 2733 मत ल्याउँदै निर्वाचित भएका हुन्। शेखर कोइरालाले 1855 मत प्राप्त गरे। त्यस्तै 35 मत बदर भएको निर्वाचन समितिले जानकारी दिएको छ। गृहमन्त्री खाँड रातभर मतगणना स्थलमा बसेका थिए। खाँड देउवा समूहका महामन्त्रीका आकांक्षी थिए, तर देउवा प्यानलबाट प्रकाश शरण महत र प्रदीप पौडेल महामन्त्रीमा उम्मेद्वार भएपछि खाँड केन्द्रीय सदस्यमा प्रतिस्पर्धामा छन्। यसैबीच काङ्ग्रेसभित्र उठेको नेतृत्व परिवर्तनको हुटहुटीलाई केवल एक दिवस सपना बनाउँदै प्रधानमन्त्री देउवाले फेरि जित हासिल गरेका हुन्। उनले सभापतिका अर्का प्रत्याशी शेखर कोइरालालाई पराजित गरेका हुन्। यो सँगै नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडले शेरबहादुर देउवाको विजयमा उत्सव नमनाउने बताएका छन्। पार्टीको आन्तरिक निर्वाचन भएकाले जितको खुसियालीमा अबिर जात्रा र नाराबाजी नगर्ने उनले बताएका हुन्। विपक्षी पार्टीलाई पराजित गरे जस्तो विजय उत्सव मनाउन आवश्यक नरहेको उनले स्पष्ट पारे। पार्टीका अन्य पदाधिकारी र सदस्यको मत परिणाम आएपछि जिम्मेवारी सम्हाल्दै शुभकामना आदान प्रदान गरिने खाँडको भनाइ छ। सभापति पदका लागि भएको मतदानको मतगणनाको अन्तिम नतिजापछि सञ्चारकर्मीसँग उनले पराजित भएको समूहलाई पार्टीले जिम्मेवारी दिने जानकारी दिए। सबै पक्षलाई समेटेर पार्टीलाई थप सशक्त बनाउने भन्दै अगाडि बढ्ने रणनीति लिएको छ। निर्वाचन समितिले अन्तिम मत परिणाम सुनाउँदा देउवा मतगणना स्थलमा थिएनन्। 14औं महाधिवेशनले नयाँ कार्य समितिको केन्द्रीय सभापतिमा शेरबहादुर देउवालाई निर्वाचित गरेको छ। प्रतिस्पर्धी डाक्टर शेखर कोइरालालाई पराजित गर्दै देउवा नयाँ कार्यकालका लागि सभापतिमा निर्वाचित भएका हुन्। यस्तै नागरिक अगुवा देवेन्द्रराज पाण्डेले नेपाली काङ्ग्रेसको जारी 14औं महाधिवेशनमा नेताद्वय प्रकाशमान सिंह र विमलेन्द्र निधिले खेलेको भूमिकाप्रति रोष प्रकट गरेका छन्। काङ्ग्रेसको सभापति पदका लागि दोस्रो पटक चुनाव गर्नुपर्ने भएपछि पहिलो चुनावमा प्रत्याशी रहेका सिंह र निधि दुवैले प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन गरेका थिए। पहिलो चरणको चुनावमा देउवाले प्रथम स्थान हासिल गरे पनि 81 मत अपुग हुँदा 51% पुगेन। काङ्ग्रेसको विधानअनुसार कुल मतको 50% कटेन भने पुनः चुनाव गर्नुपर्ने भएकोले अहिले दोस्रो चरणको चुनाव भएको हो। यसैबीच नागरिक अगुवा पाण्डेले देउवालाई सहयोग गरेका नेताद्वय सिंह र निधि विरुद्ध कटाक्ष गरेका छन्। उनले यी दुई नेताले केही महिनापछि देउवालाई दिन्छु भनेको पद दिएनन् भनेर रुनुपर्ने दिन आउने दावी गरेका छन्।
यसैबीच नेपाली कांग्रेसको सभापति चयनका लागि मंगलबार साँझ अबेरसम्म मतदान चलिरहेको थियो। दिउँसो 3:30 बजेदेखि मतदान सुरु भएदेखि नै राति 8 बजेसम्म सभापतिका प्रत्याशी प्रधानमन्त्री शेरबहादुर देउवा मतदान स्थल राष्ट्रिय सभागृहको गेट नजिकै अड्डा जमाएर बसेका थिए। एकातिर डाक्टर शेखर कोइराला लगायतको प्यानल उभिएरै भोट मागिरहेको थियो भने अर्कोतर्फ देउवा कुर्सीमा बसेर भोट मागिरहेका थिए। देउवाले भ्याएसम्म सबै मतदातालाई नमस्कार फर्काइरहेका थिए। केही बेर दोस्रो चरणको चुनावमा समर्थन गरेका प्रकाशमान सिंह विमलेन्द्र निधिसँग उभिएर हात उठाउँदै कार्यकर्तालाई अभिवादन गरिरहेका देखिन्थे। दुवै पक्षले कार्यकर्तालाई फकाउने प्रतिस्पर्धा गरिरहेका थिए। यसै क्रममा देउवाले सुन्ने गरी कार्यकर्तालाई साथीहरू यसपटक परिवर्तनको पक्षमा भोट हाल्नुहोस् है भनेपछि सभापतिका प्रत्याशी देउवा गगनतिर फर्केर हाँसे। दुवै पक्षबीच एकले अर्कोको सुन्ने गरी भोट माग्ने प्रतिस्पर्धा चलिरहेको थियो। देउवासँग सभापतिका उम्मेद्वार पूर्णबहादुर खड्का उभिएर भोट मागिरहेका छन् भने शेखर कोइरालासँगै भण्डारी, गगन थापा, मिलेन्द्र रिजाल लगायत उभिएर भोट मागिरहेका थिए। पहिलो चरणमा भएको मतदानमा कसैले बहुमत ल्याउन नसकेपछि कांग्रेस सभापतिका लागि दोस्रो चरणको निर्वाचन भएको थियो। मंगलबार राति 8 बजेसम्म 3800 मत खसिसकेको थियो। सोमबारको मतदानमा 4679 मत खसेको थियो। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिने सभामुख अग्निप्रसाद सापकोटालाई चेतावनी दिएका छन्। मंगलबार संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले सभामुख सापकोटालाई आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन चेतावनी दिएका हुन्। उनले संसदमा आफ्नो पार्टीका सांसदहरूले विरोध जनाउँदा नियमावली आकर्षित हुन्छ भनेको प्रति आपत्ति जनाउँदै एमाले सांसदलाई धम्की दिए परिणाम नराम्रो हुने सङ्केत दिए। अध्यक्ष ओलीले धम्की दिने जमाना गएको भन्दै नाङ्लो ठटाएर हात्ती तर्साउन नखोज्न पनि सभामुख सापकोटालाई सचेत गराए। अध्यक्ष ओलीले भने फेयर गराउन हामी बाध्य गराउँछौँ, संसद पनि फेयर गराउनुपर्छ, त्यसैले नियमावली आकर्षित हुन्छ वा संसदीय भाषा नियमावली आकर्षित हुन्छ, कहाँ कहाँ नियमावली आकर्षित हुन्छ, त्यसो भएर धम्की दिने जमाना थियो होला, अब नदिए हुन्छ, नाङ्लो ठटाएर हात्ती तर्साउनु पर्दैन, निकाल्छु भन्नेलाई कारबाही गर्छु भन्नेलाई नियमावली आकर्षित हुन्छ भन्नेहरूलाई म आवेग उत्तेजनामा नआउन सुझाव दिन्छु। आवेग उत्तेजनामा नआउनुहोस्, परिणाम नराम्रो होला। अध्यक्ष ओलीले आफ्नो पार्टीको संसदबाट निकाल्छु, नियमावली आकर्षित हुन्छ, कारबाही गर्छु भनेर उत्तेजित भाषा नबोल्न सभामुखलाई सचेत गराएका हुन्। यसअघि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका थिए। सभामुख सापकोटाले मंगलबार अपराह्न 12 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएको सभामुख सापकोटाले जानकारी दिएका थिए। सामान्यतया संसद बैठक बस्नुअघि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने चलन छ। उक्त बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधिहरूसँग संसद बैठक तयारीबारे छलफल गर्ने गरिन्छ। सोही अनुसार सभामुखले अपराह्न 12 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने गरी कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका थिए। प्रतिनिधि सभा अन्तर्गतको 10औं बैठक मंगलबार दिउँसो 2 बजे बसेको थियो। यसअघि 23 भदौमा सुरु भएको संसद अधिवेशन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार अवरोध गरेपछि कार्तिक 11मा अन्त्य गरिएको थियो। यसैबीच नेपाली कांग्रेसको सोमबार नेतृत्व चयनका लागि भएको निर्वाचन सकेर ढिला गरी सभापतिको मात्र मतगणना भएको थियो। सभापतिको मतगणना हुँदा अन्तिम चरणसम्म थोरै मतले पहिलो चरणमै जित हात पार्ने विश्वासमा रहेका वर्तमान सभापति शेरबहादुर देउवा प्रकाशमानबाट समर्थन लिन सकिँदैन भन्नेमा ढुक्क थिए। उनलाई विमलेन्द्र निधिलाई फर्काउन सकिन्छ भन्ने आशा थियो, त्यसैले उनको ध्यान निधिमा नै केन्द्रित थियो। देउवा मन्त्री परिषदका गृहमन्त्री बालकृष्ण खाँड र सुदूरपश्चिम प्रदेशका नवनिर्वाचित सभापति वीरबहादुर बलायर सहित बालुवाटार पुगे। उनीहरूले प्रकाशमान सिंहलाई समर्थनमा ल्याउँदा जित सुनिश्चित हुने भन्दै प्राथमिकतामा पनि उनलाई राख्नु परेको थियो। त्यसबेला देउवामा प्रकाशमान सिंहले सहयोग गर्छन् भन्ने विश्वास थिएन। उनीहरूले हामी प्रयास गर्छौँ भन्दै बाहिरिएपछि सिंहसँग करिब 1.5 घण्टा वार्ता गरेका थिए। गृहमन्त्री खाँड र नेपाली कङ्ग्रेसका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायर सिंह निवास चाक्सीबारी मंगलबार पुगेका थिए। खाँडले सिंहलाई मिलेर अघि बढ्ने र पार्टीलाई सशक्त बनाउने प्रस्ताव राखेका थिए। स्रोतका अनुसार उनले सुरुमा देउवाका विषयमा असहमति राखेका थिए। तर नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहलाई उपप्रधानमन्त्रीसहित सरकारमा सहभागी गराउने भएपछि सत्ता पल्टिने भएको छ। स्रोतले दिएको जानकारी अनुसार नेता सिंहलाई उपप्रधान तथा गृहमन्त्रीको प्रस्ताव गरिएको छ, तर यसबारेमा कुनै निर्णय भने नभएको जानकारी आएको छ। यो सँगै काङ्ग्रेसको आगामी सभापतिका लागि दोस्रो चरणमा मतदान हुने भएको हो। सोमबार भएको मतदानमा सभापतिमा 5 जना उम्मेद्वारले खसेको मतको 50% भन्दा बढी मत प्राप्त गर्न नसकेपछि पुनर्निर्वाचन पक्का भएको हो। महाधिवेशनमा शेरबहादुर देउवा पक्ष र कृष्णप्रसाद सिटौला पक्षबीच गठबन्धन भएको थियो।
तर देउवाले जितका लागि आवश्यक मत पाउन सकेनन्। कुल खसेको 4681 मत मध्ये देउवालाई जितका लागि 83 मत कम भएको हो। सभापतिमा जितका लागि 2341 मत आवश्यक पर्थ्यो। दोस्रो चरणको निर्वाचनमा देउवालाई कठिन हुन सक्ने देखिन्छ, किनकि उनले थप कुनै पनि पक्षसँग गठबन्धन गर्न सक्ने सम्भावना कम छ। पहिलो चरणको मत परिणाम हेर्दा प्रकाशमान सिंह र विमलेन्द्र निधि निर्णायक देखिन्छन्। उनीहरूले क्रमशः 371 र 249 मत पाएका छन्। सिंह र निधि कुनै बेला देउवा निकटका नेताहरू हुन्, तर यति बेला दुवै देउवासँग टाढिएका छन्। उनीहरू दुवैले देउवालाई नेतृत्वबाट विस्थापन गर्नका लागि आफैले सभापतिका लागि उम्मेदवारी दिएका थिए।